हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा मसला पुलाउको रेसिपी लिएर आएको छु। हामीले होटलहरू, पार्टी प्यालेसहरूमा त पुलाउ खाँदै आइरहेकै छौँ। त्यस्तै पुलाउ हामीले घरमा कसरी बनाउने भन्ने कुरा आज म यहाँलाई सिकाउन गइरहेको छु। पुलाउ बनाउने तरिकालाई डिटेल्समा बुझाउने कोसिस गरेको छु। भिडियो केही लामो बनेको छ। आशा गर्दछु हजुरलाई यो भिडियोबाट पक्का पनि पुलाउ बनाउनको लागि ठुलो सहयोग मिल्नेछ। हामीलाई हाम्रो धेरै भ्युअर्सले पुलाउको रेसिपी पनि राख्नु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो। उहाँहरूकै कमेन्टको आधारमा पनि हामीले यो भिडियो बनाएका छौँ। हाम्रो यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि हाम्रो विधिलाई अपनाएर सानातिना भोजभतेरहरूमा पर्फेक्ट पुलाउ बनाउन सक्नुहुनेछ भन्ने पनि पुनः आशा लिएको छु। पुरा जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सर्वप्रथम यहाँ हामीले मसला पुलाउ बनाउनको लागि चाहिने सामग्रीहरू लिएका छौँ, जसमा हामीले यो चामललाई लिएका छौँ। हामीलाई पुलाउ बनाउनको लागि चाहिँ यस्तो लङ ग्रेन राइसको आवश्यकता पर्छ। यो चाहिँ लङ ग्रेन बासमती चामल हो। त्यसै गरी यहाँ हामीले पुलाउमा राख्नका लागि विभिन्न ड्राई फ्रुट्सहरू लिएका छौँ, जस्तै यहाँ हामीले काजु, किसमिस, बदाम, नरिवललाई लिएका छौँ। हजुरहरूलाई ड्राई फ्रुट्सहरूमा कुन कुन मनपर्छ आफूलाई मनपर्ने राख्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले लङ र सुकुमेलाई लिएका छौँ। यो लङ सुकुमेलाई चाहिँ हामीले यत्तिकै सिँगै सिँगै लिएका छौँ। हजुरहरूले यसलाई हल्का पिटेर पनि लिन सक्नुहुनेछ। त्यस्तै यहाँ हामीले 3-4 पिस तेजपत्ताको पातलाई लिएका छौँ, जसको प्रयोगले चाहिँ हाम्रो पुलाउ एकदमै बासनादार हुन्छ। त्यसै गरी यहाँ हामीले थोरै सुकेको हरियो केराउलाई राम्रोसँग भिजाएर लिएका छौँ। यसको ठाउँमा चाहिँ हजुरहरूले हरियो मटर कोसालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले पुलाउमा राख्नका लागि एउटा गाजरलाई सानसानो टुक्रा गरेर काटेर लिएका छौँ। गाजरलाई चाहिँ हामीले यस्तो सानसानो पिस गरेर काटेर लिएका छौँ। हजुरहरूलाई कस्तो सेप मनपर्छ आफूलाई मनपर्ने सेपमा काटेर राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामीले थोरै घिउ लिएका छौँ। हामीलाई पुलाउ बनाउनको लागि चाहिँ सकेसम्म घिउको आवश्यकता पर्छ। यदि घिउ भएन भने हजुरहरूले तेलमा पनि पुलाउ बनाउन सक्नुहुनेछ र तेल अथवा घिउ लिँदाखेरि चाहिँ हजुरलाई चिल्लो कतिको मनपर्छ आफूलाई मनपर्ने जति लिनुहोला। यहाँ हामीले एउटा बाउल लियौँ। यसमा चाहिँ अब हामी चामल नापेर राख्न गइरहेका छौँ। चामल नाप्नको लागि हामीले एउटा कप लिएका छौँ। यो कपले चाहिँ हामी 6 कप चामल राख्छौँ। हजुरहरूलाई कति पुलाउ बनाउनु पर्ने हो त्यही अनुसार चामल लिनुहोला। यहाँ चाहिँ हामीले 7-8 जनाको परिवारको लागि पुग्ने गरी बनाउन गइरहेका छौँ। यहाँ हामीले यो कपले 6 कप चामल लिएका छौँ भने पुलाउ पकाउनको लागि चाहिँ अब हामीले यही कपले 6 कपै पानी लिनुपर्नेछ। यसको मतलब चाहिँ हामीले जति चामल लिएका छौँ पानी पनि चामल जति नै लिनुपर्ने हुन्छ। अब चाहिँ हामीले यसमा यो 6 कप पानी राख्न गइरहेका छौँ। प्राय हामीले पुलाउ बनाउँदाखेरि हाम्रो पुलाउ बिग्रिने कारण भनेको चाहिँ हामीले पानी अड्कल्न नसकेर हो। त्यही भएकाले हामीले जति चामल लिएका छौँ अड्कलेर त्यति नै पानी लियौँ भने हाम्रो पुलाउ एकदमै राम्रो हुन्छ। यसमा चाहिँ अब हामी अरू आधी कप पानी थप्न गइरहेका छौँ, किनभने हामीले पानीलाई उमाल्नु पर्ने हुन्छ। त्यही भएकाले उमाल्दा हल्का घट्ने भएकाले हामीले यसमा थोरै पानी राख्यौँ। अब यहाँ हामीले लिएको यो चामललाई पखाल्न गइरहेका छौँ, जसमा हामीले थोरै पानी राख्यौँ। पानी राखिसकेपछि यसलाई हामीले मिची मिची राम्रोसँग पखाल्छौँ। मिचिसकेपछि अब हामी यो पानीलाई फाल्छौँ। फालिसकेपछि अब हामी यसमा अरू पानी एड गर्न गइरहेका छौँ। चामललाई चाहिँ हामीले एक पानी राम्रोसँग मिची मिची पखाल्दा हुन्छ अथवा हजुरहरूले 2-3 पानी पनि पखाल्न सक्नुहुनेछ। अब चाहिँ हामी यो चामललाई 10-15 मिनट जति यत्तिकै भिजाएर राख्छौँ। पुलाउ बनाउनको लागि चाहिँ हामीले चामललाई हल्का भिजायो भने हाम्रो पुलाउ एकदमै राम्रो हुन्छ। यहाँ हामीले पुलाउ बनाउनको लागि हिटन गरेर एउटा भाँडो बसालेका छौँ। पुलाउ बनाउनको लागि चाहिँ हामीलाई हल्का बाक्लो खालको भाँडोको आवश्यकता पर्छ। सकेसम्म हजुरहरूले पनि पुलाउ बनाउनको लागि चाहिँ सकेसम्म अलिकति बाक्लो भाँडोलाई प्रयोग गर्नुहोला। भाँडो हिट भइसकेपछि अब हामी यसमा घिउ राख्न गइरहेका छौँ। मैले हजुरलाई अघि पनि भनिसकेको छु, हजुरहरूले घिउ नभए तेलमा पनि बनाउन सक्नुहुनेछ। तेल अथवा घिउ राख्दा चाहिँ हजुरलाई चिल्लो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। र घिउ हिट भइसकेपछि अब चाहिँ हामी यसमा तेजपत्ता राख्न गइरहेका छौँ। हामीले यसमा यो तेजपत्तालाई राख्यौँ। तेजपत्ता सँगसँगै हामी यो लङसुकुमेलाई पनि राख्छौँ। तेजपत्ता र लङसुकुमेलाई हामी एकैछिन चलाएर पकाउँछौँ। 3-4 सेकेन्ड जति यसलाई भुटिसकेपछि यहाँ हामीले लिएको यो ड्राई फ्रुट्सलाई हामी यसमा राख्न गइरहेका छौँ। हाम्रो यो ड्राई फ्रुट्स पनि चाँडै जल्ने भएको कारणले गर्दा हिटलाई लो फ्लेममा राखेर एकैछिन हामीले यसलाई पकाउँछौँ। हिटलाई लो फ्लेममा राखेर 10-15 सेकेन्ड जति भुटिसकेपछि हाम्रो ड्राई फ्रुट्स पनि हल्का ब्राउन भइसकेको छ। ड्राई फ्रुट्स ब्राउन भइसकेपछि अब हामी यसमा यो गाजरलाई राख्न गइरहेका छौँ। गाजर राखे सँगसँगै यहाँ हामीले यो भिजाएर लिएको यो केराउलाई पनि राख्छौँ।
यति कुरा राखिसकेपछि फेरि पनि हामी यसलाई एकैछिन जति भुटेर पकाउँछौँ। यो राम्रोसँग फ्राई हुनलाई चाहिँ हामीले हिटलाई लो फ्लेममा राखेर 30-40 सेकेन्ड जति फ्राई गर्नुपर्ने हुन्छ। 30-40 सेकेन्ड जति फ्राई गरिसकेपछि यहाँ हामीले भिजाएर लिएको यो चामललाई पानी फालेर लिएका छौँ। यसको पानी फालेर लिइसकेपछि हामी यो चामललाई यसमा राख्छौँ। चामल राखिसकेपछि चाहिँ अब हामी यसलाई भुट्न गइरहेका छौँ। चामललाई चाहिँ हामीले कम्तीमा पनि 1-2 मिनटसम्म चाहिँ भुट्नुपर्ने हुन्छ। चामल भुट्दाखेरि चाहिँ हिटलाई लो फ्लेमबाट मिडियम फ्लेममा राखेर भुट्नुहोला। 2 मिनट जति भुटिसकेपछि हाम्रो चामल पनि राम्रोसँग भुटिसकेको छ। यहाँ हजुर देख्न सक्नुहुन्छ चामललाई हामीले राम्रोसँग भुटिसकेका छौँ। चामल यत्तिको भइसकेपछि अब चाहिँ हामी यसमा पानी राख्न गइरहेका छौँ। यहाँ हामीले लिएको अघिको 6 कप पानीलाई उमालेर राखेका छौँ। यो उमालेको पानीलाई चाहिँ यसमा राख्छौँ। पुलाउ पकाउँदाखेरि चाहिँ हामीले पानीलाई भकभक उम्लिरहेको पानीलाई हाल्नुपर्ने हुन्छ। पानी राखिसकेपछि फेरि पनि हामी यसलाई एकचोटि राम्रोसँग चलाउँछौँ। यसरी राम्रोसँग चलाइसकेपछि अब चाहिँ हामीले यसको हिटलाई हल्का बढाएर पकाउनु पर्ने हुन्छ। हजुरहरूले पनि यति गरिसकेपछि चाहिँ हिटलाई हल्का बढाएर पकाउनु होला। यहाँ हामीले हिटलाई बढाएर यसलाई 6-7 मिनट जति पकाइसकेपछि यसको पानी धेरै जस्तो सुकिसकेको छ, हजुरले देखिरहनु भएको छ। यसरी पानी सुकिसकेपछि चाहिँ फेरि पनि हामी यसलाई राम्रोसँग चलाउँछौँ। हामीले पुलाउ बनाउँदाखेरि धेरै चलाउनु पनि हुन्न, धेरै चलाउँदाखेरि चाहिँ हाम्रो पुलाउ टुक्रिने सम्भावना हुन्छ, त्यो भएकाले धेरै पनि नचलाउनु होला। अब चाहिँ हामी यसमा थोरै नुन पनि राख्न गइरहेका छौँ। नुन चाहिँ हजुरलाई मनपर्छ भने राख्नु होला, मन पर्दैन भने नराखी पनि बनाउन सक्नुहुनेछ, तर पुलाउमा चाहिँ हल्का नुन राख्यो भने पुलाउको टेस्ट एकदमै राम्रो हुन्छ। नुन राखिसकेपछि फेरि पनि हामी यसलाई एकचोटि नुन राम्रोसँग मोलिने गरी चलाउँछौँ। अब भने हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो पुलाउको पानी लगभग धेरै नै सुकेर यो चाहिँ हल्का ड्राई हुन लागिसकेको छ। यसरी ड्राई हुन लागिसकेपछि चाहिँ अब हामी यो पुलाउलाई अर्को तरिकाले पकाउन गइरहेका छौँ। पकाउन त हामीले यो पुलाउलाई यत्तिकै पनि छोपेर हिटलाई एकदमै लो फ्लेममा राखेर पकाउन सक्छौँ, तर हामीले त्यसरी डाइरेक्ट हिटमा पकाउँदाखेरि चाहिँ हाम्रो पुलाउ डढ्ने र नपाक्ने सम्भावना हुन्छ। त्यसैले हामीले डाइरेक्ट हिट नपरोस् भन्नका लागि यो तावालाई बसाल्यौँ। तावालाई बसालिसकेपछि हामीले पकाइरहेको यो पुलाउको भाँडोलाई यसमा बसाल्छौँ। यसरी बसालिसकेपछि हाम्रो तावाको हिट हल्का आइसकेपछि चाहिँ हिटलाई हामीले लो फ्लेममा राखेर यसको ढक्कन लगाएर पकाउनु पर्ने हुन्छ। अब यहाँ हामीले यसको ढक्कनलाई लगायौँ। ढक्कनलाई लगाइसकेपछि मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, हजुरले बसाल्नु भएको तावाको हिट चाहिँ आइसकेको छ भने हिटलाई लो फ्लेममा राखेर यसलाई 10 मिनट जति पकाउँदाखेरि चाहिँ हाम्रो पुलाउ एकदमै राम्रोसँग पाक्छ। यदि हजुरले बसाल्नु भएको तावाको हिट राम्रोसँग नआइकन बसाल्नु भएको छ भने चाहिँ अरू 1-2 मिनट जति पकाउनु होला। यहाँ हामीले यसलाई पकाएको चाहिँ 10 मिनट जति भइसकेको छ र यसको ढक्कनलाई हामीले खोल्छौँ। हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रो पुलाउ एकदमै राम्रोसँग पाकिसकेको छ, हजुर यहाँ देख्न सक्नुहुन्छ। यसरी पकाउँदाखेरि चाहिँ हाम्रो पुलाउ भाँडामा पनि लाग्दैन र एकदमै फर्र हुन्छ। यहाँ हजुर देख्न सक्नुहुन्छ हाम्रो पुलाउ कतिको फर्र भएको छ भनेर। यसरी पकाउँदाखेरि चाहिँ पुलाउ नपाक्ने, डल्ला पर्ने अथवा टुक्रिने सम्भावनाहरू चाहिँ एकदमै कम हुन्छ। यहाँ हजुरहरूले देखेर पनि थाहा पाइसक्नु भएको छ। आशा गर्दछु हजुरले पनि यस्तै गरी घरमा पुलाउ बनाएर खानुहुनेछ। अब चाहिँ हामी यो पाकिसकेको पुलाउलाई एउटा प्लेटमा सर्भ गर्न गइरहेका छौँ। यहाँ हजुरहरूलाई हामी देखाउन गइरहेका छौँ। हेर्नुहोस् त, यो पुलाउ एकदमै राम्रोसँग मिचिएको छ। यसको मतलब चाहिँ हाम्रो पुलाउ पनि एकदमै राम्रोसँग पाकिसकेको छ। यसरी पकाउँदाखेरि चाहिँ पुलाउ एकदमै राम्रोसँग पाक्ने पनि हुन्छ। यहाँ हामीले एउटा प्लेटमा राखिसकेका छौँ। यति भइसकेपछि चाहिँ हाम्रो पुलाउ पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। यसरी तयार भइसकेको पुलाउसँग चाहिँ हजुरलाई मनपर्ने कुनै पनि करी अथवा दालसँग पनि यसलाई लिन सक्नुहुनेछ भने हजुरले यसलाई यत्तिकै पनि लिन सक्नुहुनेछ। यस्तै गरी हजुरले पनि घरमा पुलाउ बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको हाम्रो यो सानो प्रयास हजुरलाई मन पर्यो भने लाइक र सेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेललाई पनि बजाइदिनु होला।
हामीलाई विभिन्न सोसियल मिडियाहरूमा पनि यहाँले फलो गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ, अवश्य पनि चेक गर्नुहोला। हजुरहरू कुन फुडको रेसिपी चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्भव भएसम्म हजुरको कमेन्टको आधारमा हामी फुडको रेसिपीहरू ल्याउने प्रयास गर्नेछौँ।